नमस्कार, वैभव वीरगञ्जमा तपाईलाई हार्दिक स्वागत छ। म उषा किरण। वीरगञ्ज महानगरपालिकाको प्रस्तुति वैभव वीरगञ्ज एनटिभी इटहरीबाट यसै समयमा प्रसारण हुने गर्दछ। मध्य प्रदेशकै एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाका गतिविधिलाई आम नागरिकसम्म पुर्याउँदै सुसूचित गर्ने र वीरगञ्जको भौतिक पूर्वाधार तथा विकासका क्षेत्रमा गरेका पछिल्ला कामहरूलाई हामी वैभव वीरगञ्जमा देखाउने प्रयास गर्नेछौँ। महानगरपालिकाका गतिविधिलाई आम जनतासम्म पुर्याउँदै महानगरपालिकाले गरेका राम्रा कामलाई अन्यको लागि सिकाइ बनाउने वैभव वीरगञ्जको मुख्य उद्देश्य हो। वीरगञ्ज महानगरपालिकाले गरेका विकास निर्माण, स्वास्थ्य, शिक्षा, पर्यटन र पूर्वाधारका क्षेत्रमा गरेका उपलब्धिहरूलाई पनि हामी कार्यक्रममा प्रस्तुत गर्नेछौँ। वीरगञ्ज महानगरपालिकाले गरेका काम स्थानीयसम्म पुर्याउने अनि स्थानीयका गुनासो र चासोलाई महानगरपालिकासम्म पुर्याउन वैभव वीरगञ्जलाई हामीले पुलको रूपमा प्रयोग गरेका छौँ। दर्शकवृन्द, आजको अङ्कमा हामी प्रदूषण नियन्त्रणमा वीरगञ्ज महानगरपालिकाले गरिरहेका पहल र प्रयासका विषयमा चर्चा गर्नेछौँ। लागौँ अब विषयवस्तुतर्फ। मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले वातावरण तथा प्राकृतिक स्रोतहरूको संरक्षणका क्षेत्रमा विभिन्न कार्यहरूलाई गति प्रदान गरेको छ। महानगरपालिकाले वायुमा हुने प्रदूषणलाई कम गर्न ठूलो संख्यामा वृक्षारोपण गरेको छ भने यहाँ रहेका प्राकृतिक स्रोतहरूको संरक्षणका लागि नियमित रूपमा अनुगमन र कार्यवाही प्रक्रियालाई कडाइका साथ अगाडि बढाएको छ। सहरमा हरियाली वृद्धि गर्न महानगरपालिकाले गरेका सडक पेटीहरूमा विभिन्न जातिका हजारौं बिरुवा रोप्ने काम गरेको छ भने प्राकृतिक स्रोतहरूलाई दूषित गर्ने व्यक्ति वा सङ्घ संस्थालाई दण्ड र जरिवाना समेत गर्दै स्रोत संरक्षणको कामलाई गति प्रदान गरिरहेको छ। लागौं यो रिपोर्टतर्फ।
7 दशकभन्दा लामो समयदेखिको सङ्घर्ष र सैकडौँ नेपालीको बलिदानीबाट प्राप्त भएको गणतन्त्रलाई संस्थागत बनाउन स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरिरहेका छन्। 2072 को संविधानले नेपालमा संघीय लोकतान्त्रिक समावेशिता सहितको गणतन्त्र भएको सुनिश्चितता गरेपछि संविधानमा उल्लेख भएको संघीयतालाई गुणस्तरीय सेवा प्रवाह गरी सफलीभूत बनाउन स्थानीय तहहरूले ठूलो भूमिका निर्वाह गरिरहेका छन्। संविधानले स्थानीय तहलाई नागरिकको घर आँगनको सरकारको रूपमा व्याख्या गर्दै नागरिकको जीवनलाई सहज बनाउन स्वास्थ्य, शिक्षा, पूर्वाधार विकाससँगै पर्यावरण तथा प्राकृतिक जलस्रोत संरक्षणको दायित्व र जिम्मेवारी दिएपछि पालिकाहरूले नागरिकलाई पारदर्शी तथा गुणस्तरीय सेवा प्रवाहको माध्यमले संघीयतालाई बलियो बनाउने अभियानमा जुटेका छन्। यसै क्रममा मध्य प्रदेशमा रहेको एकमात्र महानगरपालिका वीरगञ्ज महानगरपालिकाले वातावरण तथा प्राकृतिक स्रोतहरूको संरक्षणका क्षेत्रमा विभिन्न कार्यलाई गति प्रदान गरेको छ। महानगरपालिकाले वायुमा हुने प्रदूषणलाई कम गर्न ठूलो संख्यामा वृक्षारोपण गरेको छ भने यहाँ रहेका प्राकृतिक स्रोतहरूको संरक्षणका लागि नियमित अनुगमन तथा कारवाही प्रक्रियालाई कडाइका साथ अगाडि बढाएको छ। सहरमा हरियाली वृद्धि गर्न महानगरपालिकाले यहाँ रहेका सडक पेटीहरूमा विभिन्न जातिका हजारौं बिरुवा रोप्ने काम गरेको छ भने प्राकृतिक स्रोतहरूलाई दूषित गर्ने व्यक्ति वा संघ संस्थालाई दण्ड जरिवाना गरी स्रोत संरक्षणको कामलाई गति प्रदान गर्दै आएको छ। देशको मुख्य प्रवेशद्वार र आर्थिक राजधानी रहेको वीरगञ्जमा हुने वायु प्रदूषणलाई कम गर्न महानगरपालिकाले पछिल्लो 2 वर्षभित्र विभिन्न जातका हजारौं बिरुवा रोपेको ग्रीन सिटी सामुदायिक सेवा केन्द्र आदर्श नगरका संयोजक एवं महानगरपालिकाको स्वच्छ वातावरण तथा हरित वीरगञ्ज उपसमितिका संयोजक प्रकाश खेतानले जानकारी दिनुभयो। उहाँले स्थानीय तहको निर्वाचनबाट राजेश मान सिंह नगर प्रमुखमा निर्वाचित भई आएपछि उनले सञ्चालन गरेको हरित वीरगञ्ज अभियान अन्तर्गत 15,000 भन्दा बढी बिरुवा सहरमा रोपिएको दावी गर्नुभयो। वीरगञ्जको मितेरी पुलदेखि गण्डक चोकसम्म र नगवाको ल्यान्डफिल साइटदेखि बिन्दवासिनी चोक गरी सहरको चारै कुनामा वृक्षारोपण गरिएको संयोजक खेतानले जानकारी दिनुभयो। पछिल्लो 2 वर्षमा गरिएको वृक्षारोपणका कारण सहरमा हरियाली बढ्नुको साथै सहर सुन्दर समेत देखिएको उहाँले बताउनुभयो।
जब हाम्रो मेयर साहब आउनुभयो, उहाँले के भन्नुभयो, तिमीलाई संयोजक बनाउँछु। त हामीले भने संयोजक बनाउनुहोस्, तर हामीले आफ्नो तरिकाले काम गर्छौँ, तपाईँले फुल इक्विपमेन्ट र मान्छे हामीले दियो भने हामी काम जुन चलिरहेछ, जुन हाम्रो 30को स्पिडमा हामी त्यसलाई 90को स्पिडमा तान्छौँ। त उहाँले भन्नु, जे गर्नु छ गर, मलाई रिजल्ट चाहिँ मतलब छ, मलाई केही मतलब छैन। त्यही सन्दर्भमा अहिले आएर यो 2 सालको भित्रमा हाम्रो हेर्नुहोस्, 4 कुना नगरपालिकाको हेर्नुहोस्, 4 कुना 4 किला हेर्नुहोस्, गण्डकदेखि मितेरी पुल हेर्नुहोस्, तपाईँको विद्वासीदेखि लिएर उतासम्म जहाँसम्म हाम्रो 4 सीमा चारै घेरालाई राउन्डिङ हेरेर हेर्दाखेरि हाम्रो लाग्छ कि हजारौँ हजारौँमा त छ, तर लाखौँमा लाखौँमा हामी म किन भन्छु भने हामी हरेक कुनै पनि कन्सल्ट हुन्छ नि 15,000 20,000 बिरुवा निःशुल्क बाँड्छौँ, कुनै पनि निःशुल्क कि भाइ 20,000 बाँड्यो भने 5,000 त त्यसले घरमा गएर लगाउँछ नि, हरियालीप्रति त मोह त भर्छ नि।
त्यही सन्दर्भमा हामीले अभियानको रूपमा लिएका छौँ। अब पहिले कङ्क्रिटको सर, आज तपाईँ घुमान हामीले रिजल्ट काममा विश्वास गर्न सक्छौँ। मौखिक तर कसैले यदि वीरगन्जमा हरियाली हेर्नु छ भने आएर हेर्नुहोस्, चेक गर्नुहोस् कहाँ कहाँ बिरुवा छ के छ, तपाईँले आफै इन्डिकेट गर्छ कि हरियाली भएको छ कि छैन भने कामले दिन्छ, हाम्रो कामले परिचय दिने विश्वास राख्छौँ।
पछिल्लो 2 वर्षमा मेयर साहब आइसकेपछि तपाईहरूले यदि तथ्याङ्कमा भन्नुपर्दा कति जति बिरुवा चाहिँ रोप्नुभयो त?
हेर्नु, तथ्याङ्कमा बोल्दाखेरि एक्चुअल दिख्नेहरूमा मेरो लाग्छ 15,000 भन्दा कम छैन होला। दिख्ने गरी काममा 15 छ, अब 50-60 हजार त हामीहरू मान्नुहोस् कि बाँटेकै छौँ। अब हेर्नु, नाइट मार्केट पनि छ 29, 30, 31 गते, हामीहरू त्यसमा टार्गेट 3 दिनमा 20,000 बिरुवा निःशुल्क बाँड्ने हो। जो घुम्न आउँछ दुईवटा हातमा बिरुवा हेर्नु होला, त्यो सबुतको रूपमा हुन्छ होला, किनभने हामीले जनचेतना गर्ने हो।
संविधानले मौलिक हकको रूपमा नागरिकलाई प्रदान गरेको स्वच्छ वातावरणको हकलाई संरक्षण गर्न महानगरपालिका गम्भीर भएर लागेको महानगरपालिकाका वन वातावरण तथा विपद व्यवस्थापन शाखाका प्रमुख प्रकाश एरले जानकारी दिनुभयो। उहाँले वायु तथा प्राकृतिक स्रोतमा हुने प्रदूषणलाई नियन्त्रण गर्न महानगरपालिकाले वातावरण तथा प्राकृतिक स्रोत संरक्षण ऐन 2077 नै निर्माण गरी संविधान प्रदत्त नागरिकको अधिकार जोगाउन विभिन्न कार्यलाई गति प्रदान गरेको बताउनुभयो। वायुमा हुने प्रदूषणलाई कम गर्न महानगरपालिकाले वृक्षारोपणलाई अभियानको रूपमा अगाडि बढाएको छ भने प्राकृतिक स्रोतको संरक्षणका लागि प्रदूषण गर्नेलाई कडाईका साथ दण्ड जरिवाना गर्दै आएको प्रमुख एरले जानकारी दिनुभयो। उहाँले वीरगञ्जमा भएको वृक्षारोपणले सहर सुन्दर भएको जो कोहीले सहजै हेर्न सकिने अवस्था रहेको छ भने सहरको मध्य भाग भई बग्ने सिरिसिया खोलाको प्रदूषण नियन्त्रणका क्षेत्रमा महानगरपालिकाले अपेक्षित सफलता पाउन नसकेको बताउनुभयो। बाराको रामवनबाट निस्किएको सिरिसिया खोलाको पानीलाई प्रदूषित गर्नेमा सबैभन्दा बढी जितपुर सिमरा उपमहानगरपालिका र परवानीपुर गाउँपालिकामा सञ्चालित रहेका उद्योगहरू जिम्मेवार रहेको प्रमुख एरले जानकारी दिनुभयो। उहाँले जितपुर सिमरा उपमहानगरपालिका र परवानीपुर गाउँपालिकामा सञ्चालित रहेका छाला उद्योग, कपडा उद्योग, साबुन उद्योग, तेल रिफाइनरी र डाल्डा उद्योगबाट निस्किने रसायनयुक्त पानीलाई सोझै सिरिसिया खोलामा मिसाइएको कारण खोला प्रदूषित भएको बताउनुभयो। महानगरपालिकाको क्षेत्र अधिकारभित्र रहेका उद्योगहरूको महिनामा 4 पटक अनुगमन गर्ने गरिएको छ भने खोलाको पानी प्रदूषण गरेको पाइएकाहरूलाई दण्ड जरिवाना समेत गरिएको वातावरण निरीक्षक समेत रहेका प्रमुख एरले जानकारी दिनुभयो। उहाँले महानगरपालिकाको क्षेत्र अधिकारभित्र रहेका उद्योगबाट उत्सर्जित फोहोरलाई खोलामा मिसाउनबाट रोक्न सफल भए पनि जितपुर सिमरा र परवानीपुर क्षेत्रमा रहेका उद्योगबाट निस्किने रसायनयुक्त फोहोर पानीलाई नियन्त्रण गर्न नसक्दा सिरिसिया खोला दुर्गन्धित र प्रदूषित भएको बताउनुभयो।
यसमा चाहिँ मेयर साहबकै निर्देशन अनुसार चाहिँ हाम्रो वीरगञ्ज महानगरपालिकाको विभिन्न खुल्ला क्षेत्रहरूमा अनि हाम्रो नदीको जुन डिभाइडरहरूमा वृक्षारोपण भएको छ। त्यसमा हाम्रो टोटल 30,000 प्लस बिरुवाहरू चाहिँ हाम्रो वृक्षारोपण भएको छ। त्यो कति बिरुवाहरू चाहिँ हामीले इन्डियाबाट मगाएको पनि छ। त्यो बिरुवाहरूमा जस्तै हाम्रो फाइकस बेन्जामिनाहरू भयो होइन, लेजिस्टेनियाहरू भयो, त्यसै गरी कपुरहरू भयो होइन, अरू डिफ्रेन्ट प्रजातिको बिरुवाहरू चाहिँ हामीले लगाएको छ। विभिन्न जस्तै हाम्रो आइसिबी एरियामा छ हाम्रो कम्तीमा भनौँ न 10,000भन्दा बढी बिरुवाहरू त हाम्रो आइसिबी एरियामा नै लागेको छ। त्यसै गरी बाइपास क्षेत्रमा लागेको छ, भन्सारतिर लागेको छ होइन, रोपेको छ। त्यसै गरेर चाहिँ हाम्रो पार्कहरूमा पनि रोपेको छ। त्यसै गरी हाम्रो ज्येष्ठ नागरिक पार्कमा गएर विभिन्न सेक्टरमा हाम्रो वृक्षारोपण चाहिँ योपालि धेरै भएको छ। अझ यसलाई चाहिँ थप हामी गर्ने बढाउने उमा छौँ। त्यसै गरी चाहिँ हाम्रो अरू एरियामा पनि वृक्षारोपण भएको छ। त्यसको चाहिँ हाम्रो तथ्याङ्क हामीसित छ। भनेपछि अब पोल्युसन कन्ट्रोलको सवालमा भन्नुहुन्छ भने चाहिँ म आफै इन्भाइरोमेन्ट अफिसर, इन्भाइरोमेन्ट इन्सपेक्टर हो। त्यही क्षेत्रको मान्छे भएको हुनाले मैले पोल्युसन कन्ट्रोलको सेक्टरमा हाम्रो महानगरपालिकाको जुन क्षेत्र अधिकार छ, जुन हाम्रो चाहिँ हाम्रो कानुनले चाहिँ दिएको अधिकार छ, त्यसमा चाहिँ हामीले चाहिँ कडाइका साथ हाम्रो पब्लिकको चाहिँ टाइम टाइममा गुनासो पनि आउँछ। कसैको चाहिँ ध्वनि प्रदूषण गर्यो, कसैले चाहिँ पोल्युसन हाम्रो चिम्नीको धुवाँ फाल्यो, कसैले चाहिँ भनौँ न खोलामा सिर्सिया नदीमा पानी बगायो भनेर टाइम टाइममा चाहिँ कम्प्लेन पनि आएको छ। र त्यो सवालमा चाहिँ हामीले चाहिँ मेन सिर्सिया नदी प्रदूषण नियन्त्रणलाई चाहिँ एकदमै हामीले फोकस गरिएको छ। त्यो सवालमा हामीले लामो समयदेखि प्रयास गरिरहेको छ। जब चाहिँ हाम्रो मेयर साहब आउनुभयो, उहाँले चाहिँ सिर्सिया नदी प्रदूषण नियन्त्रणमा चाहिँ एकदम पहिलो प्राथमिकता राखेर काम गर्नुको लागि चाहिँ उहाँले चाहिँ टाइम टाइममा निर्देशन दिनुभएको भइरहेको छ। त्यही सवालमा चाहिँ हामीले वीरगञ्ज महानगरपालिकाको जुन क्षेत्राधिकारभित्र भएका इन्डस्ट्रीहरू छन्, त्यो इन्डस्ट्रीबाट चाहिँ निस्कने इफ्लुएन्टहरूलाई चाहिँ कसरी व्यवस्थापन गर्न सकिन्छ भन्ने सवालमा चाहिँ हाम्रो निरन्तर रूपमा चाहिँ भनौँ न निरीक्षण भएर त्यसको एउटा डेटाबेस हामीले तयार गऱ्यौँ।
डेटाबेस तयार गरिसकेपछि चाहिँ कति उद्योगहरूको कति एमाउन्टमा चाहिँ पानी डिस्चार्ज भइरहेको छ त त्यो पनि हामीसित डेटाबेस छ। त्यो अनुसार चाहिँ हामीले इन्डस्ट्रीहरूमा भ्रमण गर्दाखेरि कति ठुलो ठुलो उद्योगहरूको चाहिँ उनीहरूको आफ्नै ट्रिटमेन्ट प्लान्ट छ, राम्रो सञ्चालन छ। कति उद्योगहरू त भनौँ न जस्तै हाम्रो हिमालयन डिस्टिलरी भयो, डाबर नेपाल अनि हाम्रो ब्रिटानियाहरूको चाहिँ कति इन्डस्ट्रीहरू चाहिँ हाम्रो अब जेरो डिस्चार्जमा पनि गइरहेको हुन्छ भने कति उद्योगहरूले चाहिँ पछिल्लो समय चाहिँ हामीले जुन अहिले हाम्रो निरन्तर रूपमा चाहिँ साप्ताहिक रूपमा अनि दैनिक रूपमा चाहिँ हामीले जुन निरीक्षणलाई चाहिँ फिल्ड अनुगमनलाई चाहिँ एकदम बढी महत्त्व दिएर चाहिँ काम गर्दाखेरि चाहिँ कति उद्योगहरूले आफ्नो ट्रिटमेन्ट प्लान्टहरू जडान गरेको पनि अवस्था छ। जस्तै हाम्रो मरियम लेदरले गरेको छ, मारुति पल्पले गरेको छ, होइन, दुर्गा पल्पहरूले गरेको छ र कति उद्योगहरूले चाहिँ लङ टर्मको लागि चाहिँ ट्रिटमेन्ट प्लान्ट जडान गरेको छ भने कति उद्योगहरूले टेम्पोररी रूपमा चाहिँ आफ्नो वेस्टलाई चाहिँ भित्र एउटा पोखरी खनेर चाहिँ सङ्कलन गरेर राखेको पनि अवस्था छ। तर कति उद्योगहरूले चाहिँ अटेरी गरेर राखेको पनि अवस्था छ भने उनीहरूले चाहिँ लङ टर्म जुन हाम्रो जुन वेस्ट वाटर ट्रिटमेन्ट प्लान्ट नै जडान गर्नुपर्ने हो त्यहाँसम्म चाहिँ उहाँहरूले चाहिँ त्यो प्लान नगरेको पनि अवस्था छ। र त्यसको लागि चाहिँ हामी आफ्नो अधिकार क्षेत्रभित्र भएका उद्योगहरूलाई आफ्नो कानुन बमोजिम टाइम टाइममा जरिवाना पनि गरिरहेको अवस्था हो र कति उद्योगहरूलाई हामीले गरिसकेको पनि छौँ त्यस्तो जरिवाना। भनेपछि अब हाम्रो सिर्सिया नदीको सवालमा भन्ने हो भने चाहिँ सबै महानगरपालिकाको अधिकार क्षेत्रभित्र छैन। सिर्सिया नदी भनेको हाम्रो बारा जिल्लाको जुन हाम्रो रामवनबाट उद्गम बिन्दु भएर त्यहाँबाट चाहिँ हाम्रो जितपुर महानगरपालिका हुँदै वीरगञ्ज महानगरपालिका भएर चाहिँ हाम्रो भारतको रक्सौलसम्म बग्ने हो। त्यसमा चाहिँ हाम्रो तिनवटा स्थानीय तह अनि दुईवटा जिल्लालाई त्यसले टच गरेको हुनाले चाहिँ यसमा चाहिँ हाम्रो दुईवटा जिल्लाको प्रतिनिधिहरू अनि त्यसपछि स्थानीय तहको स्थानीय सरकारहरूलाई चाहिँ समेटेर चाहिँ एउटा हाम्रो सिर्सिया नदी प्रदूषण नियन्त्रण समिति भनेर चाहिँ हाम्रो एउटा गठन भएको छ। त्यसमै टेकेर हामीले चाहिँ सिर्सिया नदी प्रदूषण नियन्त्रणको सवालमा चाहिँ हाम्रो बाराको विभिन्न उद्योगहरूमा पनि गएर चाहिँ निरीक्षण गर्दाखेरि तिनीहरूको चाहिँ डेटाबेसहरू बनाएको थियौँ। त्यो गर्दाखेरि के देखियो भने पछिल्लो समय चाहिँ हाम्रो समस्या बारातिर पनि बढी समस्या देखियो कि हामीले पर्साको जुन वीरगञ्ज महानगरपालिकाभित्रको उद्योगहरूलाई चाहिँ हामीले कन्ट्रोल गरिरहेका छौँ, कतिलाई फाइन पनि गरिसकेका छौँ भने अब बाराको पनि समस्या छ। जस्तै हाम्रो भनौँ न परानीपुर गाउँपालिकाको कति उद्योगहरूको पनि समस्या छ, त्यसै गरी बाराको पनि उद्योगहरू छ, जस्तै विभिन्न प्रकार टेक्सटाइल उद्योगहरू छन् त्यसमा, अनि लेदर उद्योगहरू छन्, अनि तेल रिफाइनरी उद्योगहरू छन्, साबुन फ्याक्ट्रीहरू छन् होइन। तिनीहरूले चाहिँ एकदम ह्युज एमाउन्टमा चाहिँ वाटर डिस्चार्ज गरेर सिर्सिया नदीलाई चाहिँ प्रदूषण गरिरहेको अवस्था छ।
सिरिसिया खोलाको पानीबाट निस्किने दुर्गन्धले घरमा बस्न समेत अप्ठ्यारो भएको स्थानीयले गुनासो गरेका छन्। पहिले खोलाको पानी खाने योग्य भए पनि पछिल्लो 20 वर्ष यता उद्योगका कारणले खोला दुर्गन्धित र त्यसको पानी अमलीय हुँदा त्यसमा रहेका जलचर समेत समाप्त भए पनि सम्बन्धित निकायले कुनै चासो नलिएको स्थानीयले गुनासो गरेका छन्।
इतना नहीं फुअर गंदा हो गल बाटे जितना चीनी मिल के पानी आवता, एमे चमड़ा गोदाम के पानी, नाला ताला के जितना फैक्ट्री बाटे सबके फैक्ट्री के पानी यही नदी में आवता। आ ये नदी से इतना ना घटना घटता महक के मारे जे बेरामी के अंत नहीं के कीड़ा फतिंगा सब यही में आवता, माल जाल के सारा अथी सब टोटल सामान यही में आवता। तो ये लोग तो रहल जोन एरिया में बाटे लोग तो एमे इतना ना दुर्गंध आवेला जो घर वाला छोड़ छोड़ के कुछ दूर भाग जाला। अभी के समस्या में मेयर के या चाहे कोनो आदमी के कहला पर कोनो सुनते नहीं के।
बहुत समस्या बा। एक तो ई बीमारी के घर पानी बहता, सारा गंधा यही में बा, रहल मुश्किल बा, लेकिन मोटर छोड़ कहाँ जाइल जाओ कहाँ। दोसरे में कि छठ होला, एक कोनो देख रेख नहीं के, इतना गंधा में लोग बेटी बहन छठ कैलक का ओकर कोई खरीदार बा देखलक ह? इतना ही गंधा नदी बा, सारा फैक्ट्री के पानी यही में, लेटरिन फैटरिन के पानी यही में, एकर कोई देखनिहार बा? इतना तो गंधा नदी बा, नीचा से ऊपर चले कोई एकरा के देखनिहार नहीं है, कोई एकर घास पिया नहीं करनिहार नहीं है।
पहिले से ऐसन के रहलक कि?
पहले तो एकर पानी पियत रही सन, भंडार से थे हमनी के जवानी में नहैले बानी सन। ये आगे पर भइले जब फैक्ट्री सब बैठल तब नदी बिगड़ल।
समस्या बा ना, पानी का समस्या बा ना,
कम गंदगी देवेला सब।
बीमारी बढ़ता, गंदा पानी बरसाता।
इतना महकेला इ, इतना महकेला।
बहुत दयनीय अवस्था बा इ नदी के। ये नदी ह 20 बरस पहले एमे के लोग पानी पिए, आज उहे नदी है कि अतना ना फैक्ट्री के चलते फोहर भइल, नेता लोग के कमीशन मिल जाला। छठ ऐसन व्रत में ई पानी साफा ना भइल तो ई नेता लोग के कोनो अविश्वास बा।
समस्या कहाँबाट छन् पानी गन्ध भइला चाहिँ?
समस्या ओमे अनेक किसिम के कीटनाशक बा। सवेरे तक कपड़ा बांध के ई पुल टपे के पड़ता, इतना गंध पानी देवेला।
वातावरण तथा प्राकृतिक स्रोतको संरक्षणका क्षेत्रमा महानगरपालिका अत्यन्त गम्भीर रहेको जानकारी दिँदै महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्दलाल कर्णले वृक्षारोपण, उद्योगहरूको नियमित अनुगमन तथा पाहुना चराहरूको वासस्थानको संरक्षणका क्षेत्रमा काम गरिएको बताउनुभयो। वातावरणीय प्रदूषणलाई कम गर्न महानगरपालिकाले पछिल्लो 2 वर्षभित्र 15 देखि 20 हजार बिरुवा लगाएको छ भने प्राकृतिक जलस्रोतको संरक्षणका लागि खोलाहरूलाई प्रदूषित हुनबाट जोगाउन विभिन्न कार्य गरेको उहाँले जानकारी दिनुभयो। सिरिसिया खोलाको पानीलाई प्रदूषित गर्ने महानगरपालिका भित्रका उद्योगहरूलाई कारवाहीको दायरामा ल्याउन सफल भए पनि जितपुर सिमरा र परवानीपुरमा रहेका उद्योगहरूले गरेको प्रदूषणलाई नियन्त्रण गर्न नसक्दा खोला प्रदूषित भएको अधिकृत कर्णले बताउनुभयो। सिरिसिया खोलाको प्रदूषणलाई नियन्त्रण गर्न पहिले जितपुर र परवानीपुरमा रहेका उद्योगबाट निस्किने रसायनयुक्त पानीलाई खोलामा मिसिनबाट रोक्न जरुरी रहेको उहाँको भनाइरहेको छ। बाराको रामवनदेखि वीरगञ्जको मितिरी पुलसम्मको 35 देखि 40 किलोमिटर क्षेत्रफलमा रहेको सिरिसिया खोलाको सबैभन्दा बढी भाग जितपुर सिमरामा पर्ने भएकाले त्यहाँ सञ्चालित उद्योगबाट निस्किएको फोहोर खोलामा मिसाउनबाट नरोकिए सिरिसियालाई प्रदूषण मुक्त गर्न नसकिने प्रश्न पार्दै अधिकृत कर्णले खोलाको प्रदूषण नियन्त्रणका लागि सबैको साझा प्रयास आवश्यक रहेको बताउनुभयो।
सिर्सिया खोलाको जिम्मेवार हामी त हो, तर हामी मात्रै होइन, वीरगञ्ज महानगर सरकारको कुरा गर्दैछु म, वीरगञ्ज महानगरपालिका मात्रै होइन। यहाँलाई प्रष्ट जानकारी होला, सिर्सिया खोलाको मुहानदेखि लिएर वीरगञ्जको करिडोर लास्ट पोइन्टसम्म, बोर्डरसम्मको कुरा गर्ने हो भने त्यहाँ तिनवटा पालिकाको कार्यक्षेत्र आउँछ, परवानीपुर, जितपुर सिमरा अनि हाम्रो वीरगञ्ज महानगरपालिका। जसमध्ये बढी क्षेत्र यदि हेर्ने हो भनेपछि क्षेत्रको हिसाबले 47% क्षेत्र तपाईँको जितपुर सिमराको क्षेत्रमा आउँछ, भूगोलको कुरा गर्दैछु म। र बढी करिडोरहरू पनि, इन्डस्ट्रीहरू पनि त्यही करिडोरमा पर्दो रहेछ। परवानीपुरको अलिकता छ, थोरै छ, अनि त्यसपछिको वीरगञ्ज महानगरपालिका छ। त्यसकारण मैले किन प्रसङ्ग उठाएको भनेपछि वीरगञ्ज मात्रैको हो, वीरगञ्ज महानगरपालिका मात्रैको यो दायित्व होइन, वीरगञ्ज महानगरपालिकाको पनि हो, तर उसैको मात्रै होइन। मैले वीरगञ्जको जति क्षेत्र पर्छ सीमा नापेर त्यति मात्रै मैले सिर्सियालाई सफा गर्ने हो भने त्यो सिर्सिया सफा हुँदैन, किनभने मुहान सफा नभएसम्म सिर्सिया खोलाको अन्त सफा हुँदैन। मुहान हामी कहाँ छैन, मुहान चाहिँ अन्त छ, जुन अरू पालिकामा पर्दछ। हामीले संयुक्त रूपमा जितपुर सिमरासँग पनि संयुक्त करिडोर बनाएर संयुक्त चाहिँ अभियान चलाएर चाहिँ काम गरौँ भनेर पनि थालेको हो। यतिसम्म मात्रै के परवानीपुरसँग हामीले काम गरेका हौँ। त्यतिखेर हामीले त्यहाँ बारा जिल्लाको सिडिओ साहबहरूको टिम र हाम्रो पर्सा जिल्लाको सिडिओ साहबहरूको टिम, त्यहाँको उद्योग वाणिज्य, यहाँको उद्योग वाणिज्य सम्पूर्ण बसेर पनि काम गरेका हौँ। अबदेखि नगर्ने भन्ने प्रतिबद्धता सधैँ आउँछ, तर त्यो गलत गर्ने कुरा चाहिँ कहिले रुक्दैन। म मेरो क्षेत्रमा भएका इन्डस्ट्रीहरूलाई दण्ड लाउन सक्छु, जरिवाना लाउन सक्छु, त्यहाँनिर निषेधात्मक कुराहरू गर्न सक्छु, सिमराको त गर्न सक्दिनँ। अब सिमरामा गएर मेरो क्षेत्राधिकार त होइन, सिमराको काम त सिमराले गरिदिनु पऱ्यो नि, परवानीपुरको काम परवानीपुरले गरिदिनु पऱ्यो नि, जुन चाहिँ भइरहेको छैन। हामी के अरे वीरगञ्ज महानगरले मात्रै दण्ड जरिवाना लगाएर त्यो तोकिएको क्षेत्रमा मात्रै सफा हुन्छ, तर जहाँबाट फोहोर आइरहेको छ त्यसले त फेरि सफा भएकोलाई पनि फोहोर गरिदिन्छ नि। त्यसैले तपाईँले उठाएको कुरा एकदमै राम्रो हो, तर त्यसमा संयुक्त मतलब अभियान जबसम्म चल्दैन सिर्सिया करिडोर सफा हुँदैन।
वातावरण, पर्यावरण तथा प्राकृतिक स्रोत संरक्षणका विषयमा महानगरपालिका अत्यन्त गम्भीर भई विभिन्न कार्यलाई अगाडि बढाएको महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले जानकारी दिनुभयो। उहाँले अहिले मुख्य समस्याको रूपमा देखा परेको वातावरणीय वायु प्रदूषणलाई कम गर्न महानगरपालिकाले बृहत वृक्षारोपण अभियान चलाएको छ भने जलवायु परिवर्तनका कारण देखिएको जल सङ्कटलाई सम्बोधन गर्न भूजलको सतह वृद्धिका लागि पोखरीको संरक्षण र नयाँ पोखरी उत्खननमा जोड दिएको बताउनुभयो। महानगरपालिकाले पछिल्लो समय प्राकृतिक स्रोत संरक्षणका लागि सिरिसिया खोलामा भइरहेको प्रदूषणलाई नियन्त्रण गर्न विभिन्न पहल कदमी लिए पनि अन्य पालिका र संघ सरकारको असहयोगका कारण सिरिसिया खोलालाई प्रदूषण मुक्त गर्न नसकिएको नगर प्रमुख सिंहले जानकारी दिनुभयो।
खास गरी वीरगञ्ज महानगरपालिकाले कुरो गर्नुपर्दाखेरि सिर्सिया नदीकै कुरा गरौँ हैन। सिर्सिया नदीको सफाइको लागि विभिन्न चरणमा चाहिँ विभिन्न कामहरू गरेको यहाँमा सर्वविदितै छ। तर चाहिँ नि एक्लो जस्तो तपाईँले भन्नुभयो स्थानीय निकायको जिम्मामा आएको छ, एउटा कुरो के ध्यान पुगाइदिनु पर्ने, स्थानीय निकायको उसमा चाहिँ नि जुन चाहिँ नि नदी बगिरहेछ त्यो त सायद माथि उतातिरबाटै आइरहेछ, उत्तरतिरबाटै आइरहेछ। उत्तरतिरको स्थानीय निकायहरूकोले पनि सक्रियता बढाएर स्थानीय प्रशासनहरूले आफ्नो जुन चाहिँ नि दायित्व छ उहाँको त्यो निर्वाह गर्नु पर्यो जस्तो मलाई लाग्छ, होइन। अब हामीले बारम्बार आफ्ना महानगरपालिका क्षेत्रमा जुन परेका कल कारखानाहरूलाई चाहिँ नि नदी प्रदूषित गर्नु भएन भनेर विभिन्न कामहरू गरिरहेको यहाँमा जानकारी नै छ, होइन। तर त्यो चाहिँ त्यतिले मात्र पुगेन। यहाँ आएर चाहिँ नि व्यवसायीहरूले उद्योगीहरूले चाहिँ नि कमिटमेन्ट गर्ने, त्यही समय समयमा चाहिँ नि हामीहरू चाहिँ गर्दैनौँ भन्ने, फेरि त्यही कुरा गर्ने, होइन। उहाँहरूले त उद्योग सञ्चालन गर्नुभन्दा पहिले उद्योग मन्त्रालयमा कमिटमेन्ट गरे हुन्छ लिखित रूपमा कि हामी ट्रिटमेन्ट प्लान्ट लगाउँछौँ, सबै गर्छौँ, त्यो गरिएन। त्यो जिम्मेवारी त नेपाल सरकारको पनि हो नि, होइन। स्थानीय प्रशासनलाई त त्यसले चाहिँ हेरेर कार्यान्वयन गर्नु पर्यो नि। त्यो नभएको अनुभव हामीले गरेका छौँ। र जहाँसम्म वातावरणको विषयमा तपाईँहरूले हेर्नुभयो, वीरगञ्ज महानगरपालिका क्षेत्रमा तपाईँको वृक्षारोपणदेखि लगायतका जुन पोखरीहरू थिए, आज अहिले तपाईँको चाहिँ नि जुन वातावरणले गर्दा चाहिँ वीरगञ्ज क्षेत्रमा अलिक गर्मीयाम बढ्नासाथ पानी सुक्ने भएको छ, त्यस्ता पोखरीहरूलाई संरक्षित गर्ने काम गरेर रहेका छौँ। त्यति मात्र होइन, हामीले चाहिँ त 29 बिघामा चाहिँ एउटा ताल पनि बनाउने चाहिँ हामीले डिपिआर समेत बनाइरहेका छौँ। तर केही आफ्नै आन्तरिक समस्या, आर्थिक समस्याले गर्दा त्यो कार्यलाई हामीले अगाडि बढाउन सकिरहेका छैनौँ, होइन। र विशेष गरी चाहिँ नि म एउटै कुरो भन्न चाहन्छु, जबसम्म सिर्सिया नदी चाहिँ नि प्रदूषण रहित हुँदैन तबसम्म यतातिरको पर्यावरण राम्रो हुन्छ भन्ने जस्तो मलाई लाग्दैन। यसको लागि स्थानीय प्रशासन, अन्य स्थानीय निकायहरूले सबैजनाले हातेमालो गरेर यसलाई चाहिँ नि सिर्सिया नदीलाई चाहिँ नि सफा राख्नुपर्छ भन्ने मेरो मान्यता रहेको छ।
सिरिसिया खोलामा मिसाउँदै आएको फोहोर पानीलाई सुरक्षित रूपमा व्यवस्थापन गर्न एसियाली विकास ब्याङ्कसँग कुराहरू भइरहेको र निकट भविष्यमै यो समस्या समाधान हुने नगर प्रमुख सिंहले जानकारी दिनुभयो। उहाँले वीरगञ्जमा रहेका आवासीय तथा व्यावसायिक भवनबाट निस्किएको फोहोर पानीलाई सुरक्षित रूपमा व्यवस्थापन गर्न महानगरपालिकाले वीरगञ्जको छपकैयामा पानी प्रशोधन केन्द्र नै निर्माण गरेको भए पनि सबै घरको कनेक्सन प्रशोधन केन्द्रमा नभएकाले केही पानी खोलामा मिसाउने गरिएकोमा अब त्यो पानी पनि सुरक्षित रूपमा व्यवस्थापन गर्न एडीबीसँग सहकार्य महानगरपालिकाले गरिरहेको बताउनुभयो।
अहिले कारण आजै हाम्रो चाहिँ एडिबीको चाहिँ नि सबै चाहिँ नि मनिलाबाट चाहिँ नि सबै आउँदै हुनुहुन्छ, होइन, हेडक्वार्टरबाट सबै आउँदैछ। त्यो प्लान पनि हामीले चाहिँ बनाइसकेका छौँ, त्यसको डिपिआर पनि भारत सरकारको सहयोगमा बनिसकेको छ र यही विषयमा आज छलफल पनि छ। र म तपाईँलाई एउटा के कुरो निवेदन गर्छु, ठिक छ तपाईँहरूले भन्नु वीरगञ्ज महानगरपालिकाको चाहिँ नि ढलको पानी पनि गयो भनेर कहाँ देख्नुभयो त? त्योभन्दा उता गण्डकभन्दा पारी त त्यहाँबाट कस्तो पानी आइरहेछ, त्यो कुरोमा पहिले ध्यान दिउँ न। यो त झारो टार्ने काम हो। व्यवसायीहरू भन्छन् महानगरपालिकाले ढलको पानी मिलाएको छ, कहाँ मिलाएको छ त? गण्डकभन्दा उतातिर कस्तो पानी आइरहेको छ त? त्यो पानीलाई तपाईँ सफा गर्नुहोस् न। यहाँ ढलको पानी गिरिरहेछ कि गिरिरहेको छैन भने तब स्पष्ट हुन्छ नि। खालि चाहिँ त्यो चाहिँ नि मैले गर्नुपर्छ भनेर अरूलाई दोष टाउकोमा मोडेर मात्र हुँदैन, होइन? तपाईँले पहिले आफूलाई सही गरौँ न। औद्योगिक प्रतिष्ठानहरूले पहिले कम्तीमा चाहिँ आफूले सफा पानी त्यहाँ छोडौँ न। उत्तरबाट बगिरहेको पानी वीरगञ्जको सीमामा पस्न साथ सफा हुनु पर्यो र वीरगञ्जको सीमामा पसिसकेपछि वीरगञ्ज क्षेत्रभित्रको त्यो पानी चाहिँ त्यहाँ फोहोर हुन्छ भने तब भन्नुहोस् कि वीरगञ्ज महानगरपालिकाले ढलको पानी त्यसमा मिलाइरहेछ। खालि गलत कुरा गरेर भ्रमित गरेर त्यसरी चाहिँ उ गर्ने काम नगरौँ, मेरो आग्रह छ सम्पूर्णलाई।
सिर्सिया खोलाको प्रदूषण नियन्त्रणमा सरकारहरू बीच देखिएको समन्वय अभाव र उद्योगीहरूले गरेको प्रतिबद्धता कार्यान्वयन नहुनु मुख्य चुनौतीको रूपमा देखा परेको छ। प्राकृतिक स्रोत दूषित गर्नेलाई कार्यवाहीको दायरामा ल्याउन तिनै तहका सरकारहरूसँग पर्याप्त कानुन भए पनि समन्वयको अभाव र कानुन कार्यान्वयनमा देखिएको कमजोरीले गर्दा सिर्सिया खोला प्रदूषित बन्दै गएको छ। यो रिपोर्ट हेरौँ।
सिरिसिया खोलाको प्रदूषण नियन्त्रणमा सरकारहरूबीच देखिएको समन्वय अभाव र उद्योगीले गरेको प्रतिबद्धता कार्यान्वयन नहुनु मुख्य चुनौतीको रूपमा देखा परेको छ। प्राकृतिक स्रोत दूषित गर्नेलाई कारवाहीको दायरामा ल्याउन तिनै तहका सरकारहरूसँग पर्याप्त कानून भए पनि समन्वयको अभाव र कानून कार्यान्वयनमा देखिएको कमजोरीले गर्दा सिरिसिया खोला प्रदूषित बन्दै गएको वीरगंज महानगरपालिकाका प्रमुख प्रशासकीय अधिकृत अरविन्द लाल कर्णको भनाइरहेको छ। खोलामा देखिएको प्रदूषणलाई नियन्त्रण गर्न वीरगंज महानगरपालिकाले देखाएको जागर जस्तै अन्य पालिका र संघ तथा प्रदेश सरकारले पहलकदमी लिए खोला सफा हुन बेर नलाग्ने उहाँको भनाइरहेको छ।
चुनौती हो, हाम्रो जिटोजीको अभ्यास राम्रो भइरहेको छैन। जितपुरमा के अरे सिमरा महानगरपालिकासँग हामीले पटक पटक सहकार्यको कुरा थाल्दा पनि प्रतिबद्धता बाहेक त्यहाँबाट केही पनि भइरहेको छैन। त्यसकारण चाहिँ अहिलेको सरकार जो सरकारको जुन एउटा संयुक्त प्रयास छ, त्यो संयुक्त प्रयास चाहिँ गरिदिनु पर्यो। परवानीपुर पालिकाले पनि त्यसमा चाहिँ गरिदिनु पर्यो र संयुक्त रूपमा सिर्सिया खोलालाई प्रदूषित गर्ने जो कोही होस् त्यसलाई चाहिँ दण्ड जरिवाना सहित निषेधात्मक तरिकाले जानुपर्ने हुन्छ। त्यो प्रतिरोधात्मक भन्दा पनि निषेधात्मक तरिकाले गयो भने बल्ल सिर्सिया खोलालाई हामी जोगाउन सक्छौँ।
सिरिसिया खोलाको प्रदूषण नियन्त्रणका विषयमा संघ तथा प्रदेश सरकारले देखाएको उदासीनताले गर्दा खोलाको प्रदूषण नियन्त्रण हुन नसकेको वीरगंज महानगरपालिकाका नगर प्रमुख राजेश मान सिंहले आरोप लगाउनुभयो। उहाँले वर्षमा एकपटक अनुगमनका लागि संघ सरकारले प्रतिनिधि पठाउने र अनुगमनबाट दोषी देखिएका माथि कुनै कारवाही नगरेको कारण समस्या यथावत रहेको प्रश्न पार्नुभयो।
केही सहयोग पाएको छैन। सहयोग पाइदिए भए सायद चाहिँ नि त्यो जुन मुहानको कुरा गर्नु, त्यो मुहानबाट चाहिँ नि जुन सफा पानी सङ्लो पानी देखिरहेछ त्यो यति फोहोर भएर आउँथेन होला, होइन? स्थानीय निकायको पनि हाम्रो वीरगञ्ज महानगरपालिकामा जितपुर सिमरा उपमहानगरपालिका र परवानीपुर गाउँपालिकाको उद्योगको पानीहरू बगेर आइरहेछ। स्थानीय निकाय पनि ती दुई स्थानीय निकाय पनि जति संवेदनशील हुनुपर्ने त्यो संवेदनशील नभएको मैले देखेको छु, होइन? र तपाईँले जहाँसम्म सङ्घ र प्रदेश भन्नुभयो, सङ्घ प्रदेश त एकदम सुतिरहेकै अवस्थामा छ। सङ्घ सरकारलाई बारम्बार भनेको छु, टिम आउँछ वर्षमा एकचोटि हेर्छ जान्छ, केही गर्दैन। गर्नु पर्यो नि, बदमासी गर्ने माथि त डन्डा चल्नु पर्यो नि, चलेको देखिँदैन। जहाँसम्म मैले सुरुमै भने सङ्घ सरकारको प्रतिनिधित्व यहाँ स्थानीय प्रशासनले गरेको छ। स्थानीय प्रशासनले पनि बारम्बार अनुगमनमा जानु पर्यो नि, बदमासी गरेहरूलाई चाहिँ कानुनी दायरामा त ल्याउनु पर्यो नि। यो सब कामहरू भइरहेको छैन र यसको कतैबाट सहयोग पाइरहेको छैन। त्यसर्थ जहिले पनि चाहिँ नि अब चाहिँ नि छठ पर्व आउँछन् अनि जनता पनि जाग्ने गरेका छन्, होइन? सबभन्दा ठुलो सहयोग त जनताहरूको हुनु पर्यो। जनताहरूले चाहिँ खालि छठ आउने बेलामा चाहिँ नि सिर्सिया नदीको पानी सफा भएन भनेर चाहिँ नि खालि स्थानीय निकायलाई गाली गर्ने, रिसाउने। जनता सुरुदेखि नै 365 दिन नै जागरुक भयो भने मेरो विचारमा चाहिँ नि यो स्थानीय सरकार होस्, प्रदेश सरकार होस्, सङ्घ सरकार होस्, एकदम चाहिँ नि चाँडो नै उसमा आउँछ, एक्सनमा आउँछ भनेर मैले ठानेको छु। त्यसको लागि चाहिँ नि जनताहरू चाहिँ नि 365 दिन नै जागरुक हुनुपर्ने मलाई लाग्दछ।
यसै विषयमा पर्साका प्रमुख जिल्ला अधिकारी गणेश अर्यालसँग बुझ्दा उहाँले सिरिसिया खोलाको प्रदूषण नियन्त्रणका लागि तिनै तहका सरकार र उद्योगी व्यवसायीको साझा प्रयास आवश्यक रहेको बताउनुभयो। खोलालाई प्रदूषित गर्ने उद्योगहरूले व्यक्त गरेको लिखित प्रतिबद्धतालाई उनले कार्यान्वयन गर्नै पर्छ, नगरे सरकार कार्यान्वयन गराउने पक्षमा रहेको उहाँले प्रश्न पार्नुभयो।
सबै सरकारवालाहरू, खास गरी मैले अघि भनेको पर्सा र बारा जिल्लाको सुरक्षा निकाय, स्थानीय पालिकाहरू, उद्योगिक व्यवसायी र चाहिँ त्यो उद्योगिक व्यवसायीका छाता संस्थाहरू र अन्य सरकारहरूको बिचमा बसेर एउटा चाहिँ संयुक्त छलफल गर्ने र विगतका चाहिँ निर्णयहरूको समीक्षा गर्ने र अब चाहिँ त्यो विगतका निर्णयहरू कार्यान्वयन गर्ने हिसाबले संयुक्त हिसाबले एउटा चाहिँ प्रण प्रतिबद्धता गरेर जानुपर्ने हुन्छ। यसको समाधान चाहिँ त्यही हो। त्यसको लागि हामी होमवर्क गरिरहेका छौँ। छिट्टै हामी संयुक्त छलफल राख्छौँ।
एउटा कुरो नि, प्रतिबद्धता हुने कार्यान्वयन नहुने, अब केही ठोस कदम चाल्ने बेला आयो कि?
तपाईँले भनेको कुरा सही हो, तपाईँले भनेको कुरा सही हो। उद्योगिक व्यवसायी साथीहरूलाई हाम्रो आग्रह चाहिँ के छ भने, हिजो तपाईँले उद्योग व्यवसाय सुरु गर्दा, उद्योग स्थापना गर्दाखेरि त्यहाँ चाहिँ वातावरणीय परीक्षणसँग सम्बन्धित केही प्रतिबद्धताहरू छन्। त्यो प्रतिबद्धता अक्षरशः तपाईँले पालना गर्नु पर्थ्यो, पहिलो कुरा। दोस्रो कुरा, पालना गर्नु भएन, हिजो छलफल गर्ने क्रममा हामी अब त्यसलाई चाहिँ कार्यान्वयन गर्छौँ, जस्तो ट्रिटमेन्ट प्लान राख्ने लगायतका कुराहरू अब हामी कार्यान्वयन गर्छौँ भनेर उहाँले पटक पटक चाहिँ लिखित रूपमा चाहिँ त्यो प्रतिबद्धता गरिसकेपछि अब त्यसलाई उहाँहरूले कार्यान्वयन गर्नुपर्छ। त्यसलाई कार्यान्वयन गर्नको लागि यथोचित समय चाहिन्छ भने उपयुक्त समय के हो त्यसमा छलफल गर्न सकिन्छ, तर त्यसलाई चाहिँ कार्यान्वयन गर्ने कि नगर्ने भन्ने विषय नै भने त्यो उहाँहरूले कार्यान्वयन गर्नुपर्ने हुन्छ, हामी कार्यान्वयन गराउँछौँ।
दर्शकवृन्द, वैभव वीरगञ्जबाट म लगायत सम्पूर्ण टिमलाई बिदा दिनुहोस्। आजको कार्यक्रमबारे तपाईँको सुझाव तथा सल्लाह हामीलाई पठाउन सक्नुहुनेछ। एनटिभी इटहरीका सहित विभिन्न कार्यक्रम तथा समाचार तपाईँले हाम्रो वेबसाइट www.nepaltvonline.com मा लगइन गरेर पनि हेर्न सक्नुहुनेछ। साथै नेपाल टेलिभिजन एप डाउनलोड गरेर पनि आफ्नै मोबाइलमा हेर्न सक्नुहुनेछ। यो कार्यक्रम तपाईँले एनटिभी इटहरीको युट्युब च्यानलमा पनि हेर्न सक्नुहुनेछ। नमस्कार।